पर्सी नेटवर्क हेर्न कै लागी।
कुरा कम्पनी।
आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ।
त्यो खाएको बेला मेरो नजिकैमा नआऊ है। एक बोतल तुम खत्म करो और एक बोतल हम खत्म करें।
बुडी बाख्री काटिन्छ, भगवानको घरमा नयाँ जुत्ता पुरानो जुत्तासँग साटिन्छ।
नसेबाज बनी देउसै भट्टीतिर नधाऊ है।
कुरा कम्पनी।
मेरो नाम द्वारिका कुइकेल। अहिले हाम्रो देश दुखिरहेको छ नि।
हजुर हो।
भारतीयहरूले नयाँ नक्सा जारी गरेपछि हाम्रो देशमा एकदम आक्रान्त भइरहेका छन्। देश दुखिरहेको छ, देशभक्तहरूको मन दुखिरहेको छ, जलिरहेको छ। भारत भनेको हाम्रो पडोसी छिमेकी मुलुक हो हैन।
हजुर।
यो हाम्रो परापूर्वकालदेखि नै दौत्य सम्बन्ध छ हैन, यस्तो मिठो सम्बन्ध छ नि। यो सम्बन्धमा दरार नपरोस् भनेर मैले एउटा कविता लेखेको थिएँ। यो एम्बेसडरले आयोजना गरेको कार्यक्रममा लेखेको थिएँ, हिन्दीमा कविता लेखेको छु। यसलाई यो दौत्य सम्बन्धलाई यसले पनि अलिकति टेवा दिन्छ कि भन्ने हेतुले म यसलाई वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ दौत्य सम्बन्ध।
हजुर।
सदियौं से भी बहुत पुरानी, सदियों से भी बहुत पुरानी दोस्ती हमारी और एक कहानी, दोस्ती हमारी और एक कहानी।
हजुर।
दो देशों में तपोभूमि है, दो देशों में तपोभूमि है, यहाँ वहाँ सब देवस्थल है, यहाँ वहाँ सब देवस्थल है। मठ मंदिर और मस्जिद सब में, मठ मंदिर और मस्जिद सब में, आस्था हमारा वही एक रब में, आस्था हमारा वही एक रब में। जिस जिस नाम से जो जो पुकारे, जिस जिस नाम से जो जो पुकारे, ईश्वर सबके द्वार पधारे, ईश्वर सबके द्वार पधारे। रोटी बेटी और भाईचारा, रोटी बेटी और भाईचारा, बनी रहे ये हमारा तुम्हारा, बनी रहे ये हमारा तुम्हारा। सबसे ऊपर है, सबसे ऊपर है मानव धर्म, कपट छोड़ो और करो सुकर्म। सबसे ऊपर है मानव धर्म, कपट छोड़ो और करो सुकर्म। उधर गांधी इधर बुद्ध, अहिंसा के दोनों पुजारी। उधर गांधी इधर बुद्ध, अहिंसा के दोनों पुजारी। जिसने बांटे ज्ञान सरोवर, जिसने बांटे ज्ञान सरोवर, बुद्धत्व में जीवन गुजारी, बुद्धत्व में जीवन गुजारी। अयोध्या के राम रहीम, जनकपुर की सीता कुमारी, है कि नहीं?
नहीं,
अयोध्या के राम रहीम, जनकपुर की सीता कुमारी। गठबंधन है तब से अब तक, गठबंधन है तब से अब तक, उनकी बहू है बेटी हमारी, उनकी बहू है बेटी हमारी। चोली दामन का है नाता, नेपाल माता और भारत माता। चोली दामन का है नाता, नेपाल माता और भारत माता। दो बहने हैं एक उदर के, अमर रहे ये रिश्ता लहू के, अमर रहे ये रिश्ता लहू के। आग उधर है, मैले यसलाई चाहिँ के भने नि, आग उधर उधर है भनेको चाहिँ पेट्रोलियम पदार्थहरू होइन, पानी इधर है भने चाहिँ जलस्रोतको देश हाम्रो देश होइन।
हजुर।
आग उधर है इधर है पानी, आग उधर है, इधर है पानी, चूल्हा जलाओ दादी नानी, चूल्हा जलाओ दादी नानी।
लाउ दादी नानी
सरहद क्या है बस एक लकीर है, सरहद क्या है बस एक लकीर है, आखिर एक दिन जाता फकीर है, आखिर एक
बस एक लकीर है,
एक दिन जाता
दिन जाता फकीर है।
जाता फकीर है।
सरहद क्या है बस एक लकीर है।
एक लकीर है।
सरहद भनेको सिमाना, हाम्रो सिमाना र तिम्रो सिमाना एउटा रेखा मात्रै हो, हो कि होइन?
हो त।
बस एक लकिर हो। आफ्नो आफ्नो अनुशासनमा बसौँ, उताकोले यता नछु, यताकोले उता नछु। सरहद सरहद क्या है बस एक लकीर है, आखिर एक दिन जाता फकीर है।
एक लकीर है, फकीर है,
सरहद क्या है बस एक लकीर है, आखिर एक दिन जाता फकीर है, आखिर एक दिन जाता फकीर है।
लकीर है, आखिर एक दिन जाता फकीर है, जाता फकीर।
धन्यवाद।
ल
हामी
बहुत खूबसूरत, धेरै राम्रो।
ल तालियाँ होइन, हिन्दी पनि सुन्छौँ हामीले।
उहाँको कवितामा आएर खुबसुरत भनिदिनु भयो हिन्दीमै।
ओली सरले गोली छोड्नुभयो है त, ल है त गोली गोली थाप्ने छाती
आयो आयो आयो।
ओलीकै त यहाँ दिन रहेछ नि त होइन, उता कमल ओली, उता केपी ओली, यता प्रेम ओली है।
कतिको बलियो छ हेरौँ है त। ओलीको गोली, उता केपी ओली, यता प्रेम ओली, ओली ओलीको संसार चाहिँ के हो यो? ओलीको ढोली मोली
ओलीकै ढोली मोली देखिन्छ यहाँ, तर धेरै गाली गर्छन् ओली र पो गाह्रो भएको छ त फेरि।
भएको छैन, जसले गर्छन् त्यसलाई गर्छन् नि।
जसले गर्छ त्यसलाई गर्छन् होइन,
त्यही त। जसले होइन, जसले धेरै गाली
गर्नेलाई त गाली गर्ने हो त होइन, नगर्ने सुतिरालाई त कसले गाली गर्ने हो र?
हो त,
खान्छ उसले राम्रो काम पनि गरेको हुन्छ, नराम्रो काम पनि गरेको हुन्छ नि त।
ताली पनि
ल ओके।
ताली खान्छ नि त, फलेको रुखलाई जटारो हाल्छ।
म चाहिँ एउटा जोक सुनाएँ त, एउटा कविता सुनाउनुभन्दा पहिले एउटा जड्याको जोक के।
हजुर हजुर
एकपल्ट एउटा जड्या टुन्न खाएर राति 11 बजीतिर घरतिर गइरहेको रहेछ।
हजुर।
अनि चोकमा पुलिस रहेछ, पुलिसले भेट्यो, ए कहाँ जान लाग्यो रातिमा भनेपछि जडियाले भन्छ भाषण सुन्न भनेछ। अनि पुलिसलाई त अचम्म लाग्यो, रातिमा भाषण सुन्न, कहाँ भाषण, यही नजिक छ नि भनेछ। ल हिँड त त्यसो कहाँ छ भाषण भनेर सँगसँगै गएछ। भर्खर घरको गेटमा पुगेछ, कौसीमा बुढी आएर पर गाली गरिछ के बजिए।
पर गाली गरे, म त गोली छोड्यो भने त कहाँ गाली पो रहेछ।
त्यहाँ दिउँसो पनि खाछ राति पनि खाछ, यतिखेर आछ होइन, यो पुलिसले पनि रक्सी खान थाल्यो भनेर भनेपछि देख्यो भाषण भनेछ के।
भनेपछि राति राति
पर भने त गोलीको पर्रा छुट्यो भन्ने ठानिरहेको थिएँ।
भाषणको पर्रा हो क्या होइन,
त्यस्तो मान्छेहरूले चाहिँ नेताजीहरूले के के बोल्नु भएको हुन्छ सबै कण्ठ हुन्छ, भाषण सुनिरहने बानी हुन्छ नि त।
कट्टै हुन्छ हुन्छ नि। अब मेरो कविताको शीर्षक छ म प्रेम ओली ढकलपुरे। यस कुरा कम्पनीमा फेरि म एउटा कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ मेरो सहर। मेरो सहर कति झल्ला छ। यहाँ खसीको मासु पाइन्छ भन्ने ठाउँमा बुडी बाख्री काटिन्छ, भगवानको घरमा नयाँ जुत्ता पुरानो जुत्तासँग साटिन्छ। हरेक दिन नयाँ नयाँ कुराको हल्ला छ, तपाईलाई के थाहा मेरो सहर कति झल्ला छ।
ओके। आमा
रातभरि पिउँछ त अनि होइन।
यहाँ काम नगर्नेहरूबाटै ठुल्ठुलो भाषण छाटिन्छ, हुट्टी ट्याउले जस्तो आकाशै आँटिन्छ। हामी बुद्धिमान भनेर के गर्ने, लुते कुकुरबाटै नै हाम्रो तपाईँ हाम्रो दिमाग चाटिन्छ। आज एउटा कुराको सल्लाह छ, आज एउटा कुराको सल्लाह छ, भोलि अर्कै कुराको हल्ला छ, तपाईलाई के थाहा मेरो सहर कति झल्ला छ।
बाफ्रे बाफ्रे, त्यो नि जड्या रहेछ।
यो सहरभित्र एउटा बाहिर अर्कै खोल छ, मान्छे मान्छे पछि यहाँ मान्छेको मोल छ। निमुखाहरू सधैँ बिचरा बलिया बाङ्गाको बोल छ। बाहिर जति तडक भडक भए पनि भित्र सबको डामाडोल छ।
छ अब
हिजोको भाले त आज त्यो फेरि चल्ला छ, तपाईलाई के थाहा मेरो सहर कति झल्ला छ।
कति झल्ला छ।
ठग्नेहरू पनि यहीँ, ठगिनेहरू पनि यहीँ, जति शुद्धताका कुरा गरे पनि खाद्यान्नमा माटोको डल्ला छ। हिजो पनि आज पनि सरकारको सधैँ कारबाही गर्छु भन्ने हल्ला छ, तपाईलाई के थाहा मेरो सहर कति झल्ला छ। यहाँ हरेकको आफ्नै दाउ छ, सोझा साझालाई घुमाउ छ, टाठा बाटाको सधैँ भाउ छ, लुच्चा लफङ्गाको कमाउ छ, मै हुँ भन्नेको पनि यहाँ बाउ छ।
हिजो केही नहुनेहरू आज गगनचुम्बी महलको साहु छ।
हिम पाउँछ हो। ओहो, आहा,
हिजो केही नहुनेहरूको आज गगनचुम्बी महलको साहु छ। देखाउने एउटा बेच्ने अर्कै गल्ला छ। तपाईँलाई के थाहा मेरो सहर कति झल्ला छ,
कति
वाह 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 वाह
मेरो सहर कति
वाह वाह
वाह वाह वाह वाह,
जल्ला छ। ल ताली ताली आयो नि त जोडले, ए छिट्टी पनि आयो होइन। ल त धन्यवाद छ साथीहरूलाई।
एकदम राम्रो।
महँगो पैसा तिरेर खाएँ भन्दैमा कसैले फुर्ती लाउनु पर्दैन है। महँगो पैसा तिरेर खाएँ भन्दैमा कसैले फुर्ती लाउनु पर्दैन। किन भन्दाखेरि मान्छेले 5 रुपियाँको मुला किनेर खायो भने त्यसले 500 रुपियाँ पर्ने पर्फ्युमभन्दा कडा चाहिँ पर्फ्युम निकाल्न सक्छ है। त्यतिसम्मको क्षमता हुन्छ नि त।
अरे त्यो सस्तो भनेर हुन्छ।
सस्तो चिजलाई हेर्न पाइँदैन।
सस्तो भनेर
यो के अरे एकचोटि के भएछ भन्दाखेरि दुईजना त्यो रक्सी खाएका मान्छेहरू कति त्यो कोठाभित्र सुत्नु, कति त्यो कोठाभित्र सुत्नु, आज हामी छतमा गएर सुत्ने भनेर छतमा गएछन्। छतमा गएर सुतेछन्, सुतिरहेथे सुतिरहेथे, पानी परेछ। पानी परिसकेपछि एउटाले भनेछ, ओइ हेर त माथि आकाश चुहिरहेछ, आकाश चुहिरहेछ, प्वाल परिरहेछ आकाश, माथिबाट पानी चुहिरहेछ, अब के गर्ने भनेर एउटा उफ्रिँदो रहेछ। अनि त्यति बेला नै बिजुली चम्केछ क्या। अनि त्यहाँबाट अर्कोले के भनेछ अरे भन्दाखेरि, ए केटा टेन्सन नले, चुप लागेर सुत, वेल्डिङ गर्ने मान्छे पुगिसक्यो माथि भनेछ अरे क्या। वेल्डिङ गर्ने मान्छे अघि नै पुगिसक्यो।
गजब।
अनि त्यसै गरी दुईजना चाहिँ पुरा राति 11 बजीतिर पुरा हल्लिँदै आइरहेछन्, यसरी हल्लिँदै आइरहेछन्।
पिल्लर चढेर।
अनि आइरहेथे आइरहेथे, एउटा चाहिँ नालीभित्र फ्वाक्दै पसेछ। सहरको त्यो नाली हुन्छ नि, नालीमा पसेछ। अर्कोले बल्ल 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 तान्यो, के भयो होला त त्यो हालत होइन, बल्ल बल्ल तानेछ। अनि त्यहाँबाट त्यो नालीमा खस्नेले भनेछ के भनेछ भन्दाखेरि, त्यत यो सहरको मान्छे त कामै नलाग्ने, यो सहरका मान्छेले गर्दा म आज नालीमा छिर्नु पर्यो भनेछ। अनि अर्कोले के भनेछ भन्दाखेरि, सहरका मान्छेले के गरेछ र तँले के अरे तैँले गाली गर्नलाई भनेर भनेको होइन। अनि अर्कोले के भनेछ अरे भन्दाखेरि, अझै के गरेछ अरे, हामी दिउँसो उता भट्टीमा जाँदाखेरि त यो नाली त सडकको छेउमा हुन्छ त, हामी आउँदा चाहिँ किन बिचमा सारिदिन्छ? उनीहरू खासमा हल्लिँदै दिलतिर गए भन्ने बेला उता
छेउछेउमा हिँड्दो रहेछन् होइन।
अनि त्यहाँबाट एउटाले चाहिँ त्यो भट्टीको कुरा क्या, सबैजना बसेर खाइरहेको थिए होइन, सबै खाइरहेको थिए। एउटा चाहिँ एक प्याक खाँदो रहेछ, फोटो निकालेर हेर्दो रहेछ, फेरि अर्को प्याक खाँदो रहेछ, फोटो निकालेर हेर्दो रहेछ। होइन के गरे तैँले, खुरु खुरु खाए हुँदैन, घरिघरि फोटो निकाली हेर्नुपर्छ भनिसकेपछि उसले के भनेछ अरे भने, रक्सी लायो कि लाएन भनेर टेस्ट गरेको। अनि फोटो हेरेर रक्सी लायो कि लाएन कसरी थाहा हुन्छ भनिसकेपछि उसले के भनेछ थाहा छ, यो मेरो श्रीमतीको फोटो हो, जब मैले यो फोटोलाई राम्रो देख्छु तब म यो बुझ्छु कि मलाई रक्सी लागेको। कडा दिएछ भने केटोले,
कडा दिएछ त, त्यो रक्सी भन्दा नि कडा दिएछ क्या।
एकदम कडा दिएछ।
श्रीमतीलाई नराम्रो देख्न थाले कि मात्रै लाग्यो।
अनि अर्कोले चाहिँ रक्सी,
त्यसले त्यो मिसावट भएको रक्सी खाएछ नलागेर।
अनि अर्को चाहिँ के भएछ भन्दाखेरि खाइरहेछन् सबै बसेर। अनि ओइ तैँले कति खाएको कति खाएको, बिहानदेखि खाएको खाइसस्, घर जान पर्दैन भनेको होइन। अनि उसले के भनेछ अरे भन्दाखेरि, हेर केटा, त्यहाँनिर जङ्गलमा तिनवटा रुख छ, जबसम्म म त्यो तिनवटा रुखलाई छवटा देख्दिनँ तबसम्म म खाएको खाइ गर्ने हो भनिसकेपछि उताबाट के भनेछ थाहा छ, भयो तँलाई पुगो, त्यहाँभन्दा धेर नखा, तैँले अहिले नै एउटालाई तिनवटा देखिरहेको छस्, अब जङ्गलै बनाउने विचार छ तेरो। एउटालाई तिनवटा देखिरहेछ, गाह्रो पऱ्यो नि त।
उसले रक्सी खाएरै जङ्गल बनाइदिने, जङ्गल बनाइदिने।
जङ्गलै जङ्गलै बनाउनु लागेको छ क्या है। ल गजब छ,
धन्यवाद।
ल
गजब छ। ल ल काका बाको एकदम राम्रो छ।
पुग्यो पुग्यो पुग्यो।
हाम्रो बाजे भएको
एउटैले तिनवटा देखिरहेको
झ्याप्प अब एउटा रक्सीको है त, रक्सीको सन्दर्भ चलिरहेको छ। रक्सीको सन्दर्भ चलिरहेको बेलामा माहौलै रक्सीको होइन।
माहौल त रक्सीको पो बनिरहेछ त, के हो?
ल है त,
तर यहाँ सबै नखाने छन् है, हाम्रो दर्शक साथीहरूलाई चाहिँ
त्यही त
बिहे ल
जानकारी गराएको चाहिँ।
पिउँछन्,
यहाँ 80 वर्ष हुनुहुन्छ, उहाँ कहाँ खानुहुन्छ र त, होइन?
त्यही त। 80 होइन, 80 वर्ष हुँदा चाहिँ खानुहुन्थ्यो, अहिले त 81 भइसक्यो।
ए फेरि सुरु गर्नुभयो त्यसो भए होइन?
ल अब रक्सीको आयो है त।
हजुर
रक्सीको विषयमा एउटा सायरी पनि बोलिदिउँ है त।
हुन्छ।
बोल्दै हो नि त।
शराब एक बीमारी है, है कि नहीं सर?
हो।
सर एक बीमारी है, शराब सर होइन। शराब एक बीमारी है जो लगती है तो छूटती नहीं। इसलिए आओ दोस्तों, इस बीमारी को हम जड़ से ही खत्म करें। एक बोतल तुम खत्म करो और एक बोतल हम खत्म करें। चियर्स है त।
ल।
ठस ठस गनाउने जाँड, ठस ठस गनाउने जाँड, नाक थुनी नखाऊ है।
हजुर।
ठस ठस गनाउने जाँड, नाक थुनी नखाऊ है। त्यो खाएको बेला मेरो नजिकैमा नआऊ है। दिक्क लाग्छ मलाई त्यो, दिक्क लाग्छ मलाई त्यो, वाक्क आउँछ गनाउँछ। दिक्क लाग्छ मलाई त्यो, वाक्क आउँछ गनाउँछ।
वकाउँछ गनाउँछ।
नसा सरसममा तिम्रो मदहोस गराउँछ। नसा सरसममा तिम्रो मदहोस गराउँछ। ठस ठस गनाउने जाँड, मुख बटारी नखाऊ है। ठस ठस गनाउने रक्सी, मुख बटारी नखाऊ है। जगेडा खल्तीमा हाली मेरो सामु नल्याऊ है। जगेडा खल्तीमा हाली मेरो सामु नल्याऊ है।
घरकीलाई ल्याइदिए हो कि?
जन्मधिकार झैँ लाग्छ, जन्मधिकार झैँ लाग्छ, त्यो धापैमा लडेपछि। जन्मधिकार झैँ लाग्छ, त्यो धापैमा लडेपछि।
लडेपछि।
मातिएर सुरो हुँदै पर्खालैमा चढेपछि।
पछि आहा
मातिएर सुरो हुँदै पर्खालैमा चढेपछि।
पर्खालमा चढेपछि
ठस ठस गनाउने हुस्की मुख मिठ्याई नखाऊ है।
विस्की है।
ढकालपुरे सर। ठस ठस गनाउने हुस्की मुख मिठाई नखाऊ है।
अहिले त चिनी हाले जस्तो मिठो हुन्छ त।
दार्शनिक झैँ बरबराउँदै मेरो सामु नआऊ है।
मेरो नआऊ है,
दार्शनिक झैँ बरबराउँदै मेरो
बरबराउँदै
मेरो सामु नआऊ है।
सामु नआऊ है। तुच्छ लाग्छ मलाई त्यो होसमा आदर्शका कुरा। तुच्छ लाग्छ मलाई त्यो होसमा आदर्शका कुरा।
सका कुरा।
बेहोसीमा औकात झल्क्यो, बेहोसीमा औकात झल्क्यो, अनभिज्ञ थिए पुरा, अनभिज्ञ थिए पुरा।
के पुरा।
अनगिन्ती नामधारी रक्सीहरू नखाऊ है। रक्सीका नामहरू आउन छोड्यो मलाई। हुस्की जाँड र रक्सीसम्म त आएको थियो।
रम।
अब मलाई जाँडको नाम आउन छोडेर अनगिन्ती नामधारी, अनगिन्ती राखिदिएँ कि मैले।
अनगिन्ती भनेपछि सबै पर्यो।
अनगिन्ती नामधारी रक्सीहरू नखाऊ है। नसेबाज बनी दिउँसै भट्टीतिर नधाऊ है।
नजाऊ है,
नसेबाज बनी दिउँसै भट्टीतिर नधाऊ है।
तिर नजाऊ है।
व्यर्थ लाग्छ मलाई त्यो क्षणिक हो त्यो नशा पनि। व्यर्थ लाग्छ मलाई त्यो क्षणिक हो त्यो नशा
गयो नशा पनि
नशा पनि
पनि। अभिशाप हो जिन्दगी पछि लाग्छ दशा बनी।
दशा पनि,
अभिशापै भो जिन्दगी पछि लाग्छ दशा बनी, पछि लाग्छ दशा बनी।
पछि लाग्छ दशा पनि, दशा पनि।
धन्यवाद।
त्यही त, अब खानु त परिहाल्यो रहेछ क्या। अघि नै हाम्रो त्यो भाइले भने जस्तै अब रक्सी नखाँदासम्म 51 वर्ष लाग्ने आफ्नो श्रीमती, अनि त्यो जब खायो अनि 18 वर्ष लाग्ने रे। श्रीमतीलाई त राम्रै त हो नि, फाइदै त हो नि त्यो त, होइन?
अनि अर्को कुरा त्यो अघि उहाँले दिउँसै भट्टी नजाऊ भन्नुभयो नि, त्यहाँनिर उस्तैले पायो भने चाहिँ के भन्छन् भन्दाखेरि नाइट बस हो र राति मात्रै खानालाई दिउँसो पनि हानिदिने हो भन्छ।
डे बस पनि त चल्छ नि त, होइन?